सो हेलो गाइस, अनि नमस्ते, म जेसन राई है। र आज चाहिँ म हजुरहरूलाई ग्लोभ्स चाहिँ पन्जा चाहिँ कसरी बन्छ भनेर देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो नेपालको कम्पनी होइन, यो चाहिँ आउट कन्ट्री हो होइन। तैपनि हजुरहरूलाई म थोरै यसको बारेमा बताउन चाहन्छु, मैले बुझेअनुसार, मैले जानेअनुसार। यो चाहिँ एउटा लेटेस्ट भन्ने हुन्छ, त्यहाँ डुबेपछि चाहिँ मजाले घुम्दै घुम्दै ओभनतिर जान्छ कि। अहिले यो घुम्दै जाँदैछ, यहाँ बिडिङ बन्दैछ। अब चाहिँ यो बिडिङ भनेको तल पक्रिने लाभहरू हो कि फेदमा होइन। अनि यो त्यहाँबाट घुम्दै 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 जान्छ। त्यहाँबाट घुम्दै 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 गएपछि ओभनमा मजाले यो ड्राई हुन्छ। ओभनतिर पनि यसरी नै घुम्दै घुम्दै यो जान्छ। ओभनमा ड्राई भएर निस्किसकेपछि यहाँ यो रोल ब्रस भन्छ, यसले चाहिँ मजाले बेरेर अब यो आर्ममा लगेर अनि त्यहाँदेखि चाहिँ आर्मले चाहिँ यसलाई मजाले तान्छ कि तल, किनकि तल मिसिनले तान्न काउन्टिङ गर्न अलिक सजिलो होस् भनेर। अनि त्यहाँबाट यो बाइपास, यो भनेको के भन्छ, चेक गर्ने ठाउँ होइन। चेक गरेपछि यहाँ चाहिँ तपाईँको यो मिसिनले मजाले पिस पिस तानेर राख्छ। अनि जब ठ्याक्क यहाँ 100 पिस भएपछि चाहिँ अनि यहाँ यसरी तान्दै 100 पिस भएपछि यहाँ मिसिनले फेरि यसरी लिएर यसलाई चाहिँ नि के अरे ठक्क राख्छ। यहाँ 100 पिस छ, ठ्याक्क गन्नै पर्दैन है, आफै मिसिनले काउन्टिङ गरेको छ। अनि यसलाई ठक्क अगाडि लान्छ उहाँ, किनकि मान्छे रेडी भइरहेको हुन्छ प्याक गर्नलाई। यो इनार भन्छ। यहाँ चाहिँ हालेपछि ठ्याक्क कार्टुनमा हाल्ने, अनि त्यहाँदेखि प्याक हुन्छ है। प्याक भएपछि चाहिँ साथीहरू चेक गर्दैछ। यता बसेको चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, यो फाटेको अनि दुलो परेको अनि यो काम नलाग्ने ग्लोभ्सहरू आएको हुन्छ नि, त्यो चाहिँ तानेर फाल्नुपर्ने हुन्छ, किनकि राम्रो राम्रो ग्लोभ्स चाहिँ उता पठाउनु पर्ने हुन्छ। त्यही चेक, यो चाहिँ चेक गरेर उता जाने ठाउँ हो। त्यहाँदेखि यहाँ प्याक गर्दैछ मजाले। यहाँ प्याक गर्ने चाहिँ हाम्रो सन्तमान घतानी हुनुहुन्छ है उहाँ चाहिँ। यता चेक गर्ने चाहिँ हाम्रो मामुन होसेन हुनुहुन्छ, चेक गर्दै हुनुहुन्छ है। अनि यो चेक गरेपछि यसरी नै हो प्याक गर्ने। अनि प्याक गरेपछि कार्टुनमा लोड गर्ने, लोड गरेपछि तल जाने। यो चाहिँ लगेर हामीले 100 पिस लानुपर्ने हुन्छ। अनि त्यहाँदेखि यो पानीमा चेक गर्नुपर्ने हुन्छ, धुलो छ छैन। 100 पिस चेक गर्दा कति पिस धुलो आयो, पास हुन्छ कि फेल हुन्छ, ग्लोभ क्वालिटी छ कि छैन भनेर चाहिँ यसरी नै चेक गर्नुपर्ने हुन्छ। र यदि चेक गरिसकेपछि हामीले ग्लोभ पास भयो कि फेल भयो भनेर चाहिँ हामीले एउटा रिजल्ट निकाल्नुपर्ने हुन्छ है। रिजल्ट निकालेपछि चाहिँ यदि ग्लोभ ओके राम्रो छ भने मात्रै हामीले बाहिर सप्लाई गरिन्छ। यदि राम्रो छैन अनि क्वालिटी छैन भने फेरि त्यसलाई रिवर्क गरेर रिचेक गरेर अनि फेरि बाहिर क्वालिटी निकालेर मात्र बाहिर सप्लाई गर्नुपर्ने हुन्छ।